सुन्दर साँगुरीगढी महाभारत पर्वत श्रृङ्खला अन्तर्गत पर्ने धनकुटाको साँगुरीगढी गाउँपालिका एक पर्यटकीय पालिका हो। पूर्वी पहाडको मुख्य प्रवेशद्वारको रूपमा रहेको साँगुरीगढी गाउँपालिका स्वच्छ हावापानी, हरियाली वातावरण र प्राकृतिक मनोरम दृश्यहरूको लागि परिचित छ। पालिका प्रवेश गर्ने बित्तिकै विश्वकै अग्लो सगरमाथा, कञ्चनजङ्घा तथा मकालु लगायतको हिमालले स्वागत गर्दछ। यो पालिका कोशी प्रदेशकै उत्कृष्ट ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक र पर्यटकीय गन्तव्य हो। मिश्रित जातीय बसोबास, सांस्कृतिक उद्गम स्थल, ऐतिहासिक एवं प्राकृतिक सम्पदाले भरिपूर्ण यस गाउँपालिका चौतर्फी दृष्टिकोणले पर्यटकीय विविधताले सम्पन्न छ। पूर्वको इटहरीबाट कोशी राजमार्ग हुँदै 38 किलोमिटर उत्तरतर्फ तथा धरानबाट 17 किलोमिटरको दूरीमा भेडेटार पुग्न सकिन्छ। भेडेटार पुगेपछि भेडेटार सहित साँगुरीगढीका अन्य पर्यटकीय स्थल सहजै पुग्न सकिन्छ। त्यस्तै मध्य पहाडी राजमार्गको हिलेबाट धनकुटा हुँदै 44 किलोमिटर दक्षिणतर्फको यात्रामा पुग्न सकिन्छ। कोशी राजमार्ग, भेडेटार रवि राके, तमोर करिडोर तथा महेन्द्र राजमार्गलाई कोशी राजमार्ग हुँदै मध्य पहाडी राजमार्ग जोडिन भेडेटार हुँदै जानुपर्ने भएकाले यसको थप महत्त्व छ। आज हामी यो भिडियोमा यस पालिकाका मुख्य पर्यटकीय स्थलको बारेमा देखाउनेछौँ। भेडेटार। भेडेटार साँगुरीगढी गाउँपालिका स्थित वडा नम्बर 6 मा रहेको मुख्य पर्यटकीय गन्तव्य हो। चिसो मौसमको कारण तराई तथा भारतबाट गर्मी छल्न आउने पर्यटकको कारण यो स्थान जहिले भिड हुने गरेको छ। मनोरम पहाडी श्रृङ्खला, सगरमाथा, कञ्चनजङ्घा, मकालु, कुम्भकर्ण लगायत हिमालको दृश्य अवलोकन गर्न पाइन्छ। तराई तथा सप्तकोशीको मनोरम दृश्य यहाँको अर्को आकर्षणको कारण हो। समुद्र सतहदेखि 1430 मिटरको उचाइमा अवस्थित भेडेटार सुनसरी र धनकुटाको सङ्गम स्थलको रूपमा रहेको छ। भेडेटारमा निर्माण गरिएको स्काईवाक भेडेटारको अर्को आकर्षण हो। पहिलेको चार्ल्स पोइन्ट भएकै स्थानमा भेडेटार स्काईवाक निर्माण गरिएको छ। साहसिक पर्यटनमा रमाउन चाहनेहरूको लागि स्काईवाक भेडेटारको मुख्य आकर्षण हो। यहाँ सिसामाथि हिँड्न पाइन्छ। पर्यटकले स्काई स्विङको रोमाञ्चक अनुभव लिन सक्छन्। भेडेटार पार्क पर्यटकहरूको लागि अर्को आकर्षक स्थल हो। यहाँ निर्माण गरिएको करिब 5 मिटर अग्लो शङ्खको मूर्तिमा फोटो खिच्ने, टिकटक र भिडियो बनाउने पर्यटकहरूको दैनिक जसो भिड लाग्ने गर्छ। शङ्खसँगै बुद्ध र अन्य केही देवताहरूको मूर्ति सहित भेडा र सिंहको मूर्ति पनि राखिएको छ। ऐतिहासिक साँगुरीगढी। साँगुरीगढी त्यो थलो हो जो नेपाल एकीकरणका नायक राजा पृथ्वीनारायण शाहका सेनाका कमान्डर अभिमान सिंह बस्नेतले विक्रम सम्वत 1831 मा साँगुरीगढीमा गोर्खाली फौज पठाई नियन्त्रणमा लिएर त्यहीँबाट उत्तर र पूर्वतर्फ एकीकरण अभियानको सुरुवात गरिएको थियो। सयोग यक भनिने यो गढीको स्थापना तत्कालीन लिम्बू राजा सयोग हाङले बनाएको मानिन्छ। यो गढी भेडेटार बजारबाट 2.3 किलोमिटर पश्चिमतर्फ रहेको छ। कोशी राजमार्गको धरान धनकुटा सडक निर्माण हुनुअघि धनकुटा, भोजपुर, सङ्खुवासभा, तेह्रथुम लगायतका जिल्लाहरूका मानिसहरू धरान झर्ने मुख्य नाकाको रूपमा थियो। हाल भग्ना अवशेषको रूपमा ढुङ्गा मात्रै रहेको यस गढीबाट हिमाल, पहाड र तराईको फाँट समेत मजाले देख्न सकिन्छ। पाथिभरा मन्दिर।
ताप्लेजुङको ठुली पाथिभरा मन्दिरको शाखाको रूपमा साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 मा रहेको पाथिभरा मन्दिर सबै धर्म मान्नेहरूको लागि पवित्र तीर्थस्थल हो। धार्मिक पर्यटनको हिसाबले ठूलो महत्व बोकेको यो मन्दिर भेडेटार बजारबाट पश्चिमतर्फ करिब 1.5 किलोमिटरको यात्रा गरेर पुग्न सकिन्छ। विशेष गरी बेलायत र भारतीय सेनामा भर्ती भएका राई लिम्बूहरूले पाथिभरा देवीलाई भाकल गरेमा शक्ति आउँछ, युद्ध जितिन्छ, बढुवा हुन्छ जस्ता विश्वास राखेर भाकल गरी यो मन्दिरमा बलि दिने गर्दै आएका छन्। पछिल्लो समय यो एक धार्मिक पर्यटकीय क्षेत्रको रूपमा रहेको छ। सिमसुवा नमस्ते झरना र कार्की छाप झरना। सिमसुवा झरना साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 मा रहेको छ। अहिले यो झरना नमस्ते झरनाको नामबाट प्रख्यात छ। नेपालको पूर्वी भागमा रहेको प्रमुख पर्यटकीय स्थल भेडेटारबाट यो झरना लगभग 8 किलोमिटरको दूरीमा सिमसुवामा रहेको छ। यो झरना अनुमानित 60 मिटर अग्लो रहेको छ। धरान धनकुटा मार्गमा रहेको सिमसुवा मोडबाट खोलै खोला भएर उकालो लागेर झरना नजिक पुग्न सकिन्छ। झरनासम्म पुग्न पैदल मार्ग तथा पुलहरू निर्माण गरिएको छ। नमस्ते झरना नपुग्दै कार्की छाप नजिकै रहेको कार्की छाप झरना साँगुरीगढी गाउँपालिका भित्र पर्ने घुम्नै पर्ने पर्यटकीय क्षेत्र मध्येको अर्को एक महत्त्वपूर्ण गन्तव्य हो। भेडेटारबाट धनकुटातर्फ 4 किलोमिटरको यात्रा गरिसकेपछि कार्की छाप पुग्न सकिन्छ। कार्की छापबाट 1 किलोमिटर भित्र प्रवेश गर्न साथ कार्की छाप झरना आउँछ। कार्की छापबाट 1 किलोमिटर भित्र प्रवेश गर्न साथ कार्की छाप झरना आउँछ। यो झरना पनि निकै आकर्षक रहेको छ। यहाँसम्म पुग्नको लागि पालिकाले व्यवस्थित बाटो निर्माण गरेको छ।
यो साँगुरीगढी गाउँपालिका पर्यटकीय क्षेत्र नै हो। पर्यटकीय स्थलहरू निकै रहेका छन्। तर अब पर्यटन वर्ष अब प्रदेश सरकारले घोषणा गरेको कार्यक्रम हो, त्यसमा अलिकति केही सपोर्टिङ कुराहरू चाहिँ हामीले गर्नु नै पर्छ। विशेष गरी हाम्रो पर्यटकीय क्षेत्रहरूलाई पूर्वाधार निर्माण कुराहरूमा हामीले अलिकति जोड दिइरहेका छौँ। विशेष गरी पदमार्गका कुराहरू, त्यसै गरी पर्यटकीय स्थलहरूको संरचना निर्माण कुराहरूमा हामीले अलिअलि केही मात्रामा गरिरहेका छौँ। तर बजेटिङको समस्या कारणले गर्दाखेरि पनि हामीले विशेष त पर्यटक मन्त्रालय, पर्यटनसँग सम्बन्धित मन्त्रालयहरू प्रदेश र सङ्घीयसँग चाहिँ केही बजेटहरू र योजनाको लागि हामीले माग गरेको अवस्था पनि छौँ। केही योजनाहरू डिपिआर गरेका पनि छौँ। ती डिपिआर गरेका योजनाहरूमा हामीले लगानी गर्नको लागि त्यो एउटा तत्परता रहेको छ भने अर्को कुरा चाहिँ यस्ता पर्यटक स्थल पूर्वाधार निर्माण र निजी क्षेत्रको साझेदारीसँग लगानी गर्नको लागि चाहिँ हामीले लगानी सम्मेलनको पनि एउटा तयारी गरिरहेका छौँ।
नाम्जे गाउँ साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 मा पर्ने नाम्जे गाउँ भेडेटार बजारबाट 4 किलोमिटर पूर्वतर्फ रहेको छ। अमेरिकी समाचार संस्था CNN को विश्वको घुम्नै पर्ने 12औं पर्यटकीय गन्तव्यहरूको सूचीमा परेपछि यो स्थान एकाएक चर्चामा आयो। मगर जातिको बाहुल्यता रहेको यो गाउँ आज पनि उनीहरूको घरबास कार्यक्रम र हुर्रा नाचले प्रख्यात छ। बाह्रै महिना चिसो मौसमसँगै एकैसाथ हिमाल, पहाड र तराई हेर्न सकिने चुरे पहाडमा अवस्थित नाम्जे गाउँको ग्रामीण जीवनशैली, मगर जातिको संस्कृति र उनीहरूको मिठो आतिथ्यता यहाँको अर्को मुख्य आकर्षण हो। आत्मा बस्ने घर नाम्जेको अर्को आकर्षण हो। मगर जातिका 113 समाधिहरूलाई एकै स्थानमा राखेर पुर्खा समाधि स्थल थुम्की डाँडामा पत्थरै पत्थरबाट निर्माण गरिएको छ। गुराँस फुल्ने सिजनमा यो घर चढ्ने बाटो ज्यादै रमणीय हुन्छ।
त्यस्तै सूर्योदय बौद्ध विहार पनि रहेको छ। यो अर्को एक रमणीय पर्यटकीय स्थल हो। यो विहारकै ठिक माथि जनजाति पार्क पनि निर्माण भइरहेको छ। ओख्रे भ्यू टावर। भेडेटार नजिकै रहेको ओख्रे साँगुरीगढीको अर्को महत्त्वपूर्ण गन्तव्य हो। यहाँबाट देखिने मनोरम पहाडी दृश्य, हिमाल, तराईका फाँट र सूर्योदयले जो कोहीलाई लोभ्याउँछ। यहाँ पुग्नको लागि भेडेटार बजारदेखि नाम्जे, ओख्रे बजार हुँदै ओख्रे भ्यू टावर भएको स्थानमा पुग्न सकिन्छ। ध्वजे डाँडा। ध्वजे डाँडा समुद्र सतहबाट 2047 मिटर उचाइमा रहेको साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 मा पर्छ। यो पर्यटकीय स्थल पालिकाको सबैभन्दा अग्लो स्थान समेत हो। भेडेटार राजारानी सडक खण्डको डाँडा बजारबाट करिब 1 किलोमिटर उकालो लागेपछि यो स्थानमा पुग्न सकिन्छ। इलामको अन्तु डाँडाबाट भन्दा पनि राम्रोसँग सूर्योदय र सूर्यास्तको मनोरम दृश्य देख्न सकिन्छ। त्यस्तै मकालु, सगरमाथा, कञ्चनजङ्घा, चोयु गरी विश्वका 4 अग्ला हिमाल तथा अन्य कुम्भकर्ण, चामलाङ, कब्रु सहित नेपाल र भारतका 2 दर्जन बढी हिमालहरू देख्न सकिन्छ। यहाँबाट खुल्ला मौसममा पूर्वी नेपालका 16वटा जिल्ला प्रष्टसँग देख्न सकिन्छ। तराईका समथर फाँटहरू, सप्तकोशी नदी र दर्जनौं महाभारत तथा चुरे श्रेणीका पहाडहरू स्पष्टसँग देख्न सकिन्छ। त्यस्तै यो डाँडामा गाउँपालिकाले 22 राष्ट्रका झण्डा फहराइदिएर थप आकर्षक बनाएको छ। यो डाँडाको वरिपरि लोपलाग्दो गुराँस, कटुसघारी पनि छ। डाँडामा किरातेश्वर मन्दिर र जाल्पादेवी मन्दिर रहेको छ। यही डाँडालाई लक्षित गरी स्थानीय डाँडा बजारमा घरबास कार्यक्रम समेत सञ्चालन गरिएको छ। अजङ्गको बरको रुख। धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 डाँडा बजारबाट ठिक तल लाप्चेटारमा अजङ्गको ठूलो बरको रुख छ। यो रुख 200 वर्षभन्दा पुरानो भएको मानिन्छ। 7 रोपनी क्षेत्रफल जमिन ओगटेको ऐतिहासिक सो रुखको फेदको मोटाई 19 मिटर छ भने 200 भन्दा बढी मूल हाँगाहरू रहेको छ। डाँडा बजार र राजारानी पर्यटकीय श्रृङ्खलाको बीचमा रहेको रुख हेर्न र शोध अनुसन्धानको लागि आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। भाडालुङ र हात्ती बाँध्ने ढुङ्गा। डाँडा बजारबाट 9 किलोमिटर उत्तरतर्फ साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 मा पर्ने भाडालुङ प्राकृतिक पर्यटकीय सम्पदा हो। अविश्वसनीय लाग्ने यो पहाडको चट्टानमा रहेको भाडा आकारको ढुङ्गालाई हातले हिर्काउँदा तामाको भाडा बजाउँदा आउने आवाज आउने गर्छ। लिम्बू भाषामा भाडालुङ भन्नाले ढुङ्गाको भाडा भन्ने बुझिन्छ। पहाडको भित्तामा उधुमुन्टो बनाएर बसेको ढुङ्गाको प्रवेशद्वार सानो भए पनि भित्र भने फराकिलो छ। स्थानीयहरूले देवी शक्तिको रूपमा यसमा पूजा आजा पनि गर्छन्। डाँडा बजार तथा बुढी मोरङ हुँदै यो स्थान पुग्न सकिन्छ। यो स्थान नजिकै एक पत्थर रहेको छ। सो पत्थरमा तत्कालीन राजाको हात्ती बाँध्ने गरेको विश्वास गरिन्छ। मोरङ्गे राजाको दरबार हाङ युक्नादेन र लोङकेम्वा। हाङ युक्नादेनलाई मोरङ्गे राजाको दरबार भएको स्थानको रूपमा चिनिँदै आएको छ। साँगुरीगढी गाउँपालिका वडा नम्बर 2 को गैरी गाउँमा पर्ने ऐतिहासिक सम्पदाको रूपमा रहेको मोरङ्गे राजाको दरबार पुग्न मूलघाटबाट चुम्लुङ चोक हुँदै 11 किलोमिटर पार गर्नुपर्छ। मोरङ्गे राजाका दुई बुढी मध्ये जेठी बुढी यही दरबारमा बसेको र उनको सोही दरबारमा मृत्यु पनि भएकाले मोरङ्गे राजाले आफ्नी बुढी मरेको स्थानको नाममा नै बुढी मोरङ राखेको किम्बदन्तीहरू पाइन्छ। यो स्थानमा मोरङ्गे राजाका पालामा प्रयोगमा ल्याइएका पुराना सिक्का, गुलेली र मटेङ्ग्राहरू तथा टिबेटियन अक्षर र उर्दू अक्षरमा लेखिएका चाँदीका सिक्काहरू पनि भेटिएको थियो। त्यस्तै धातुको लामो माला अर्थात् सीमाला पनि यही स्थानमा भेटिएको थियो। नजिकै लुङकेम्वा रहेको छ। प्राचीन किराँत राजा हाङ यलम्बरको 25 पुस्तापछि मलय केतुका 7 पुस्तापछि सामयोक हाङले चौबिसे थुम अर्थात् बुढी मोरङमा आफ्नो राज्य स्थापना गरेको विश्वास गरिन्छ। गैरी गाउँमा रहेको ऐतिहासिक हाङयाक र माङ्गेना रहेको स्थान यसै लुङकेम्वाले पुष्टि गर्छ। यो ढुङ्गा तत्कालीन समयमा सीमा छुट्याउनको लागि गाडिएको अनुमान गरिएको छ। युमा सिबेक्लुङ। यो स्थान धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 कुसेटार नजिकै रातमाटेमा अवस्थित छ। यहाँ युमा सिबेक्लुङ डाँडाको विशेष सांस्कृतिक र ऐतिहासिक महत्त्व रहेको छ। युमाले चौबिसेतर्फ बसेर हालेको तानको एक भाग यो स्थानमा रहेको पाइन्छ। सो स्थानमा रहेको पत्थरलाई त्यसको आधारको रूपमा लिने गरिएको छ। यो स्थानमा पर्यटन प्रवर्धन गर्न सकिने सम्भावना रहेको छ। फाक्सिप। साँगुरीगढी गाउँपालिका वडा नम्बर 4 फाक्सिप स्थित देवीथानमा जाल्पा देवी मन्दिर रहेको छ। यो मन्दिर विक्रम सम्वत 1806 सालमा पन्यु लोरीबाट उत्पत्ति भएको हो। विशेष गरी वैदेशिक रोजगारीमा जाने युवाहरूले भाकल गर्ने र वैदेशिक रोजगारीबाट फर्किएपछि यस मन्दिरमा पूजाआजा गर्ने प्रचलन छ। मन्दिरमा पूजाआजा गरेपछि मागेको कुरा पूरा हुने जनविश्वास रहँदै आएको छ। त्यस्तै फाक्सिपमा हात्ती जस्तै अचम्मको ढुङ्गा र गिद्धे जस्तो ऐतिहासिक पर्यटकीय स्थल रहेका छन्। फाक्सिपको शिरमा रहेको यो ठाउँमा जानको लागि निकै अप्ठ्यारो छ। यहाँबाट विभिन्न पहाडी दृश्यहरू देख्न सकिन्छ। गुराँस फुल्ने सिजनमा यहाँको जंगलमा पाइने विभिन्न प्रजातिका गुराँस यहाँको अर्को आकर्षण हो। यी ठाउँहरूको विकास एवं प्रचार प्रसार गर्न सके पर्यटनको क्षेत्रमा नयाँ फड्को मार्ने निश्चित देखिन्छ। खुवालुङ। साँगुरीगढी गाउँपालिका वडा नम्बर 10 मा पर्ने किराँतीहरूको धार्मिक आस्थाको केन्द्र हो खुवालुङ। यही स्थानलाई साक्षी राखी किराँतीहरू दुधकोशी हुँदै पश्चिमतर्फ तथा अरुण र तमोर हुँदै पूर्वी पहाडी तथा हिमाली भेगमा गएको मान्यता छ। किराँत धर्मावलम्बीहरूको धार्मिक ग्रन्थ मुन्दुममा पनि यसको बारेमा चर्चा भएको किराँतीहरूको भनाइ छ। ऐतिहासिक खुवालुङ त्रिवेणीमा पर्दछ। यसै ठाउँबाट सप्तकोशीले आफ्नो रूप धारण गरेको छ। यहाँ आएपछि दुधकोशी, अरुण र तमोर मिलेर सप्तकोशीले आफ्नो विशाल रूप धारण गरेको छ। खुवालुङ कोशी प्रदेशका 3 जिल्ला धनकुटा, भोजपुर र उदयपुरको पनि सङ्गम बिन्दु हो। सिद्ध डाँडामा नेपाली झण्डा। साँगुरीगढी गाउँपालिका वडा नम्बर 8 सिद्ध डाँडामा नेपाल राष्ट्रिय झण्डा फहराइएको छ। देश तथा विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग आर्थिक सहयोग जुटाएर पार्क सहित राष्ट्रिय झण्डा राखिएको छ। भेडेटार बजारदेखि साँगुरीगढी हुँदै यहाँ पुग्न सकिन्छ। पछिल्लो समय यो ठाउँमा घुम्न आउनेको संख्या बढ्दै गइरहेको छ। खुवालुङ टु ध्वजे डाँडा पदमार्ग। साँगुरीगढी गाउँपालिकाले किराँतीहरूको आस्थाको केन्द्र खुवालुङदेखि ध्वजे डाँडासम्मको 39 किलोमिटरको पदमार्ग निर्माणको लागि ट्र्याक खोलेर सञ्चालनमा ल्याएको छ। सुनसरी र धनकुटाको सीमा पर्ने महाभारत पहाडी श्रृङ्खला र तराईका फाँटका मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। पदयात्रामा पाइने प्राकृतिक सम्पदाले यात्रीलाई आनन्दित बनाउँछ। यो पदमार्गमा पालिकाले 2 दिनको प्याकेज बनाएको छ। छोटो दूरीको पदयात्रा गर्नेको लागि 1 दिनको र लामो दूरीको पदयात्रा गर्नेको लागि 2 दिनको प्याकेज बनाइएको छ। मुक्तिनाथ मन्दिर। प्रख्यात मुक्तिनाथ मन्दिरको शाखाको रूपमा रहेको साँगुरीगढी गाउँपालिका वडा नम्बर 9 मा पर्ने चाँदी बजार आहालेमा पर्ने मुक्तिनाथ मन्दिर धार्मिक दृष्टिले महत्त्वपूर्ण छ। धरान विष्णु पादुका हुँदै यो मन्दिर पुग्न सकिन्छ। बृहत्तर बराहक्षेत्र विकास कोषको सहयोगमा निर्माण भएको यो मन्दिरमा सबै धर्म मान्नेहरू आउने गर्छन्। धार्मिक पर्यटनको हिसाबले यो मन्दिर लोकप्रिय छ। रन्फने डाँडा। पर्यटन, धार्मिक र शैक्षिक पर्यटनको हिसाबले महत्त्व बोकेको साँगुरीगढी गाउँपालिका वडा नम्बर 8 मा पर्ने रन्फने डाँडा भेडेटारबाट सिमकुना हुँदै 9 किलोमिटरको दूरीमा रहेको छ। सुनसरी र धनकुटाको सिमानामा रहेको यस डाँडा निकै रमणीय प्राकृतिक स्थलको रूपमा रहेको छ। जैविक विविधताको दृष्टिले पनि विद्यार्थीहरूको लागि एक अध्ययन स्थलको रूपमा यो डाँडालाई लिइन्छ। यहाँ विभिन्न प्रजातिका गुराँस, सुनाखरी, भ्याउ जस्ता वनस्पतिहरू र चितुवा, मृग, कालिज जस्ता वन्यजन्तुहरू पाइन्छ। सिंहशिला साकेला केलाङ पार्क। भेडेटारबाट धनकुटातर्फ जाने क्रममा साँगुरीगढी गाउँपालिका वडा नम्बर 1 लेउती खोला किनारमा सिंहशिला साकेला केलाङ पार्क रहेको छ। यो पार्कमा सिंह आकृतिको एक ठूलो पत्थर रहेको छ। यो पार्क धार्मिक, ऐतिहासिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण छ। विशेष गरी किराँतीहरूको महत्त्वपूर्ण चाडको रूपमा रहेको उभौली र उधौलीमा यहाँ ठूलो भिड लाग्ने गर्छ। साँगुरीगढी गाउँपालिकाका घुम्नै पर्ने पर्यटक स्थलहरूमध्ये यो पार्क पनि एक हो। यो पार्कको बनावटले किराँतीहरूको संस्कार र संस्कृति झल्काउँछ। ऱ्याफ्टिङ। तमोर नदीमा गरिने साहसिक जलयात्रा ऱ्याफ्टिङ अर्को यहाँको आकर्षण हो। मूलघाटबाट चतरासम्मको करिब 35 किलोमिटर जलयात्रा निकै रोमाञ्चक हुने गरेको छ। वर्षेनी सयौं पर्यटकले यसको मज्जा लिने गरेका छन्।
अहिले पछिल्लो पटक कोभिड पछाडि पनि धेरै पर्यटकीय क्षेत्रहरू बन्द भएको अवस्थाहरू हामी न्युजहरू पढिरहेका छौँ, त्यो खालको हामीले अवस्था देखिरहेका छौँ। तर साँगुरीगढी गाउँपालिकाको भेडेटार यो आसपास होइन, भेडेटार, डाँडा बजार, नाम्चे लगायत हाम्रो नजिकको पर्यटकीय क्षेत्रहरूमा त्यो खालको चाहिँ छैन, त्यो खालको भनौँ न विस्थापित हुने त्यो खालको अवस्थाहरू छैन। अहिले निजी लगानीकर्ताहरूको अत्यन्तै आकर्षण बढेको छ साँगुरीगढी गाउँपालिकामा। पछिल्लो पटक ठुलो निजी लगानीकर्ताहरूको चाहिँ नि लगानीले अहिले पछिल्लो पटक भेडेटारको नजिकै सैलुङ्गे टाढामा चाहिँ जहाँ हामी भ्यू टावर हामी त्यहाँ हेर्थ्यौँ पहिला, त्यहाँ स्काइवाक निर्माण भएको छ। त्यो सँगै ठुला होटल व्यवसायहरू चाहिँ नि निजी लगानीकर्ताहरू चाहिँ नि प्रवेश गर्नुभएको छ। केही होटलहरू अहिले भर्खरै सुरुवात पनि भएको छन्, केही लगानीहरू चाहिँ नि स्टार लेभलको होटलहरू निर्माण चाहिँ सुरुवात भइरहेको छ। त्यो हिसाबले साँगुरीगढी गाउँपालिकाको सम्भावना अत्यन्तै धेरै राम्रो छ पर्यटनमा र सक्दो हामी स्थानीय सरकारले त्यसलाई प्रमोट गर्ने, त्यसलाई सपोर्ट गर्ने र निजी लगानीकर्तालाई चाहिँ एउटा लगानी मैत्री एउटा वातावरण तयार गर्ने कुरामा गाउँपालिकाले त्यो काम गरिरहेको छ र यो साँगुरीगढी गाउँपालिका चाहिँ पर्यटनमा भविष्य भएको पालिका पनि हो। अब भेडेटार र यो आसपास आउने अत्यन्तै पर्यटकहरू आउने चाहिँ आन्तरिक पर्यटक नै हुन्छ। त्योसँगै नजिकको छिमेकी राष्ट्रहरू विशेष गरी भारतीय पर्यटकहरूलाई आकर्षित गर्नका लागि हामीले केही कामहरू अब गर्नुपर्छ। त्यो सँगसँगै पर्यटकहरू आउँदाखेरि, भारतीय पर्यटकहरू आउँदाखेरि बस्ने खाने त्यो सँगसँगै उनीहरूले खोजेका चिजहरूलाई हामीले दिन सक्यौँ, पस्किनुपर्छ भन्ने हिसाबले यहाँका निजी लगानीकर्ताहरूसँग, यहाँका व्यवसायहरूसँग पनि हामी समय समयमा बसेर हामीले काम गरिरहेका छौँ।
यी बाहेक साँगुरीगढी गाउँपालिकामा धेरै पर्यटकीय सम्भावना रहेका छन्। विभिन्न जातजाति, उनीहरूको रहनसहन यो क्षेत्रका थप आकर्षण हुन्। त्यस्तै अर्को पर्यटकीय पालिका चौबिसे तथा गुराँसको राजधानी टिएमजे समेत भेडेटार हुँदै जानुपर्छ। त्यसैगरी यहाँका विभिन्न डाँडाबाट प्याराग्लाइडिङ गराउन सकिन्छ। नमस्ते झरनामा क्यानोनिङको सम्भावना छ, जो झरनाको शिरबाट झरनाको पानीसँगै झर्न सकिन्छ। यस्तै यहाँका ठूला ठूला पत्थरमा रक क्लाइम्बिङको सम्भावना पनि उत्तिकै छ। यो भिडियोमा चर्चा गरिएका स्थान तपाईहरूकै प्रतीक्षामा छन्। घुम्न जाने होइन त साँगुरीगढीका पर्यटकीय स्थलहरू?